दर्शकवृन्द, जेल भन्ने बित्तिकै तपाईको मनमा कस्तो चित्र आउँछ? साङ्लामा बाँधिएका कैदी, कालो पर्खाल र चुपचाप जीवन। हामी सबैको मनमा आउने चित्र यस्तै नै हुन्छ। तर नेपालमा यस्ता कैदीहरू पनि छन् जसले जेललाई सजायको थलो होइन, कारोबारको अफिस बनाएर जेलबाटै करोडौं कमाई गरिरहेका छन्। आउनुहोस्, आजको यो भिडियोमा हामी जेलभित्रै कारोबार गरेर कसरी मानिस धनी बन्न सक्छ यही विषयमा चर्चा परिचर्चा गर्दैछौँ। दर्शकवृन्द, लाखौं रुपैयाँको व्यापार, कम्प्युटर प्रयोग, बाहिरी दुनियाँसँग सम्पर्क, त्यो पनि जेलको भित्ताभित्र। आजको यो भिडियोमा नेपालका त्यस्ता 4 चर्चित कैदीहरू जसले जेलभित्रै व्यवसाय चलाए र समाज, कानुन र प्रहरीलाई समेत अचम्मैमा पारे। तपाई हामीले यस्तो कुरा पहिले कहिल्यै नसुनेको पनि हुन सक्छौँ। यस्ता व्यक्तिहरूको सूचीमा पहिलो नम्बरमा आउँछन् रमेश थापा, यानि कि सुन तस्करीको राजा। 2072 साल चैतको महिना त्रिभुवन विमानस्थलमा सुन तस्करी प्रकरणको पर्दाफास भयो। मुख्य अभियुक्त साबित भए रमेश थापा। पक्राउ परेपछि उनलाई काठमाडौँको डिल्ली बजार कारागारमा राखियो, तर प्रहरीका लागि वास्तवमा झस्काउने कुरा चाहिँ त्यो होइन। रमेशले जेलभित्रबाटै काठमाडौँ, पोखरा र चितवनमा चलिरहेका 3वटा सुन पसल सञ्चालन गरिरहेका थिए। उनीसँग थोरै मात्र पैसा थिएन, प्रति महिना लाखौंको कारोबार भइरहेको थियो। ग्राहकसँग डिल गर्ने जिम्मा परिवार र पसलका स्टाफको थियो भने कति सुन बेच्ने, कुन डिलरलाई सम्पर्क गर्ने र कहाँबाट लिने त्यो सबैको निर्देशन जेलभित्रबाटै दिने गर्थे रमेश थापा। उनले मोबाइल फोन लुकाएर राखेको प्रमाण भेटेपछि मात्रै प्रहरी सचेत बन्न पुग्यो। एक सुरक्षामा खटिएका प्रहरी भन्दै थिए, उहाँले जेललाई अफिस बनाउनु भयो। दर्शकवृन्द, त्यसैगरी अर्का व्यक्ति हुन् भीषण गुरुङ। जेलमै डिजाइनर बनेर चमत्कारिक परिवर्तन गरेका भीषणको कहानी पनि अचम्म लाग्दो छ। 2075 सालमा ठगी र साइबर ब्ल्याकमेलिङको आरोपमा पक्राउ परेका भीषण गुरुङलाई काठमाडौँ जिल्ला अदालतले 4 वर्षको जेल सजाय सुनायो। सुरुमा उनी एक्लै थिए, मानसिक रूपमा समेत कमजोर भइरहेका थिए। तर जेलमा रहेका एक स्वयंसेवकको सल्लाहमा उनले एडोब इन्स्टलर सिक्न थाले। केही महिनामै भीषणले डिजाइन, ब्यानर, पोस्टर बनाउने कला निपुण रूपमा सिकिसकेका थिए। अनि सुरु भयो भीषणको व्यापार, सफलताको बाटो जेलभित्रबाटै। भीषणका बाहिरका साथीहरूले फेसबुक, इन्स्टा, टिकटकमा क्लाइन्ट खोज्ने गर्थे। ग्राहकले पैसा तिर्थे, उनले जेलको कम्प्युटरबाट डिजाइन गरेर पठाउँथे। महिनामा 4-5 हजार कमाउन थालेपछि अन्य कैदीले समेत डिजाइन सिक्न थाले। भीषण अहिले जेलमै कम्प्युटर प्रशिक्षक बनेका छन्। एक अपराधीले सुधार भएर आफै परिवर्तन ल्याउने यस्ता उदाहरण कमै छन्, तर यिनी त्यस्तै पात्र बनिसकेका छन्। त्यसैगरी अर्का व्यक्ति हुन् अनाम अधिकारी। जेलबाट सफलताको शिखर चढ्न थालेका अर्का कुख्यात पात्रको रूपमा यिनलाई चिन्ने गरिन्छ। 2078 सालको असार, काठमाडौँको एक चर्चित केस, 82 लाख रुपैयाँको ठगीकाण्ड। 28 वर्षका युवक अनाम अधिकारी एक चमत्कारिक र प्रहरीलाई नै आश्चर्यमा पार्ने नाम हो। उनी जेल गएपछि पनि प्रहरीले बुझ्न नसकेको कुरा त्यही थियो, यत्रो पैसा कहाँबाट आएको? अनुसन्धान हुँदै जाँदा थाहा भयो उनले ड्रप सिपिङ बिजनेस चलाइरहेका थिए। Website, TikTok promotion, order management जस्ता कामहरूबाट उनले लाखौं पैसा कमाइरहेका थिए। सबैको नियन्त्रण जेलको कोठाबाटै भइरहेको थियो। उनले सस्तो ग्याजेट, कपडा, गिफ्ट आइटमको अर्डर लिने वेबसाइट समेत बनाएका थिए। ग्राहकले अर्डर गरेपछि उनका भाइले सामान अर्डर गरेर पठाउने गर्दथे। जेलभित्रै रहेर उनी वाट्सएप मार्फत अर्डर ट्र्याक, ग्राहक सपोर्ट सबै चलाउने गर्थे। टिकटकमा उनका प्रोडक्टको प्रमोसनल भिडियो भाइरल हुँदा प्रहरीले अनौपचारिक इन्भेस्टिगेसन सुरु गर्यो अनि बल्ल थाहा भयो यो जेलभित्रको कारोबार हो। दर्शकवृन्द, आजको कथाको सबैभन्दा खतरनाक र चौथो पात्र हुन् सीमा परियार।
एक महिला जसले जेलभित्रै बसेर अन्तर्राष्ट्रिय ठगी सञ्चालन गरिन्। 2079 सालको माघ, एक अनौठो केस। भारत र नेपालमा सयौंजना ठगिएको खबर सार्वजनिक भयो, जसमा मुख्य अभियुक्त थिइन् सीमा परियार, 32 वर्षकी एक महिला जो पहिले IT फर्ममा काम गर्ने गर्थिन्। ठगी आरोपमा उनी पाटन कारागारमा थुनिएकी थिइन्। तर केही महिनापछि प्रहरीको चनाखो निगरानीले चकित बनायो। उनी जेलभित्रैबाट कल सेन्टर स्क्याम चलाइरहेकी थिइन्। यो जो कोहीका लागि सम्भव हुनुको त के कुरा, सोच्न पनि नसक्ने विषय बनेको थियो। जो कोहीले सोच्नै नसक्ने कुरा सीमाका लागि कसरी सम्भव भयो त? कारागारमा कम्प्युटर कक्षा चलिरहेको बहानामा उनी कम्प्युटरमा दैनिक ट्रेनिङको नाममा जाने गर्थिन्। तर वास्तवमा उनी जेलभित्रैबाट VoIP system प्रयोग गरेर भारत र अन्य देशका नम्बरहरूमा फोन गर्ने गर्थिन् र भन्ने गर्थिन्, हामी तपाईँको बैंक एकाउन्ट भेरिफाई गर्दैछौँ, तपाईँको कार्ड ब्लक भएको छ, तुरुन्त जानकारी दिनुहोस्। यस्तै बहानामा डाटा लिने गर्थिन्। उनको टिम बाहिर सक्रिय थियो जो बैंक डिटेल प्रयोग गरेर पैसा निकाल्ने गर्थे। पैसा निकालेपछि क्रिप्टो करेन्सीमा ट्रान्सफर गरेर लुकाउने काम गरिन्थ्यो। यस्तो नेटवर्क एक्लैले सम्भव थिएन। कारागारका केही भ्रष्ट कर्मचारीले सहायता गरेको प्रहरीले शङ्का गरेको छ। यो विषय बाहिर आउन साथ प्रहरीले गम्भीर अनुसन्धान थालेको थियो। अहिले सीमा कडाइका साथ निगरानीमा छिन्। यो नेपालमा सम्भव भएको दुर्लभ तर डरलाग्दो घटना थियो। दर्शकवृन्द, तपाईँले चारजना त्यस्ता पात्रहरूको बारेमा सुन्नुभयो जसले जेलभित्रै बसेर लाखौं कमाई गर्न सके। कसैले व्यवसाय चलाए, कसैले सुधारिएको बाटो रोजे भने कसैलाई जेलमा झनै अपराधिक अफिस बनाउन मद्दत मिल्यो। जहाँ अपराधी सजाय काट्नुपर्ने हो त्यहाँ त कारोबार चलिरहेको रहेछ। भीषण जस्तै पात्रबाट जसले जेलभित्रै नयाँ जीवन सुरु गरे, तर नेपालमा जेलभित्रै अनैतिक कारोबार समेत हुने गरेको पाइन्छ। सकारात्मक रूपमा सुधार हुनु, मुढा बुनेर बेच्नु, असल नागरिक बनेर निस्किनु अत्यन्तै राम्रो कुरा हो। तर हाम्रो देशमा यस्ता जेलहरू पनि छन् जहाँ जेलभित्रै लागु औषधको कारोबार गर्ने, स्मग्लिङ गर्ने, दादागिरी गर्ने मात्रै नभएर ग्याङ फाइट गरेर ज्यानैसम्म जाने गरेको घटना हामी प्रशस्त सुनिरहेका हुन्छौँ। यो सबै काम जेलको प्रशासनको मिलिमतो र अनुमति बिना कसरी सम्भव हुन्छ त? तसर्थ यी कुराहरूमा देशको प्रशासनिक र राजनैतिक नेतृत्वहरू बेलैमा सजग भएर एक्सन लिन नसके कारागार सुधार गृह होइन, कुलतको अखडा र बिगार गृह मात्रै बन्ने पक्का देखिन्छ। दर्शकवृन्द, यी सबै गतिविधि सुन्दा तपाई हामी जो कोहीलाई पनि अचम्म लाग्न सक्छ। कानुन अनुसार जेल अपराधीलाई सजाय दिने स्थान हो। यो केवल सुरक्षा कमजोरी मात्रै होइन, समाजको आँखा खोल्ने यथार्थ पनि हो। एकातिर सुधार भएर सिप सिकेर अघि बढ्ने प्रयास हुन्छ भने अर्कोतिर अपराधको केन्द्रबिन्दु बनिरहेको जेलभित्रको संसार। के यसलाई सुधार थलो बनाउने कि आपराधिक नेटवर्कको अड्डा बनाउने? निर्णय तपाईँको, हाम्रो र राज्यको साझा हो। यस्ता गुप्त सत्य उजागर गर्न हामी निरन्तर लागिरहेका छौँ। दर्शकवृन्द, आजलाई यो भिडियो यति नै। फेरि अर्को यथार्थ र रहस्यले घेरिएको कथा लिएर उपस्थित हुनेछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ र तपाईँलाई चेतनामूलक र शिक्षामूलक जानकारीको भिडियो हेर्न मन छ भने कृपया हाम्रो अर्को युट्युब च्यानल अनलाइन चौतारी नेटवर्क सर्च गरी सब्सक्राइब गर्न सक्नुहुन्छ।